नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा हेर्नुहुन्छ भने लास्टको केही मिनेटमा मार्केटमा केही धमका देखिएको छ। यसले के संकेत गर्छ अब आइतबारको मार्केटमा त्यो पनि कुरा गर्नेछौँ र ओभरअल मार्केटमा के रह्यो त्यो सबै कुराहरू हामी चर्चा गर्नेछौँ। टेक्निकल रूपमा नेप्से के देखिन्छ र तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि गर्नेछौँ र केही महत्त्वपूर्ण सेक्टरहरूको बारेमा पनि हामी एनालाइसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र हिजो कमेन्ट गर्ने साथीहरूले चाहिँ पुरा भिडियो हेर्ने प्रयास गर्नुहोला है। अब आज ओभरअलमा हेर्नुहुन्छ भने नेप्से इन्डेक्स लास्टसम्ममा हेर्नुहुन्छ भने 17 अङ्कको वृद्धि देखिएको छ हैन। लगभग 17 अङ्कले मार्केट बढेर भोल्युम पनि लगभग 8.5 अर्बको आएको छ, 8.5 बिलियन्सको भोल्युम आएको छ, भोल्युम पनि बढेको छ र आज मार्केट पनि लगभग 17 अङ्कले चाहिँ मार्केट बढ्न सफल भएको छ। लास्टमा तपाईँले हेर्नुहुन्छ भने लगभग 2:30 पछाडि मार्केट चाहिँ केही ऱ्यापिडली बढेको थियो लास्टसम्ममा। यसले केही न केही पोजिटिभ सङ्केत गर्छ, किनभने अब बजेट भाषणको पूर्व सन्ध्यामा आज लास्ट दिन हो मार्केट, किनभने भोलि बिदा भएको कारणले गर्दा यो बढाइले केही न केही पोजिटिभ सङ्केत अथवा बजेटमा केही न केही पोजिटिभ कुराहरू आउन सक्ने सम्भावना चाहिँ मार्केटले देखाउँछ है। अब ओभरअलमा सेक्टरहरू हेर्नुहुन्छ भने आज कुन कुन सेक्टरमा के के भयो त्यसको बारेमा पनि चर्चा गरौँ। तपाईँहरूले सेक्टर हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर 1.88% ब्याङ्किङ राम्रो बढेको छ, डेभलपमेन्ट ब्याङ्क पनि बढेको छ हैन, फाइनेन्स पनि केही सामान्य हरियो भएको छ हैन। अरू ओभरअल धेरैजसो सेक्टरहरू बढेका छन्, घट्ने सेक्टरहरू पनि अलिकति कम मात्रामा घटेका छन् हैन। र सबैभन्दा राम्रो आज दुईटा सेक्टर ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क चाहिँ अलिकति बढी बढेको देखिन्छ है। यो सेक्टरको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब लागौँ हाम्रो एनालाइसिसतर्फ। अहिले मार्केट 2693 मा आएर क्लोजिङ दिएको छ हैन। आज भोल्युम हेर्नुहुन्छ भने भोल्युम नि केही बढेको छ। यो बढाइ भनेको तपाईँले लास्ट मिनेटतिर लास्टको लगभग 2:30 बजे पछाडि मार्केटमा केही पोजिटिभ खालको माहौल देखिएको थियो। यसले चाहिँ लास्टमा अथवा सन्डेलाई केही वार्मअपको सिचुएसन हो भन्ने अर्थमा चाहिँ हामीले बुझ्न सक्छौँ। ओभरअलमा टेक्निकल रूपमा मार्केट 50 र 20 दिनको एमए भन्दा माथि छ, मुभिङ एभरेजभन्दा माथि छ, पोजिटिभ नै छ। बोलिन्जर ब्यान्डको पनि लगभग अब अप्पर ब्यान्डको साइडतिर जान खोज्दैछ मार्केट, यसले पनि हामीलाई केही पोजिटिभ सङ्केतै गर्छ। पिभोटबाट हेर्नुहुन्छ भने पीको लेभललाई एकचोटि टेस्ट गर्यो अनि त्यहाँभन्दा माथि नै गएर क्लोजिङ दिन सफल भएको छ। र अब एउटा सामान्य रेजिस्टेन्स भनेको 2700 मा हो। आइतबार यो मार्केटले 2700 लाई ब्रेक गरेर माथि जान्छ भने त्यस पछाडिको हाम्रो टार्गेट भनेको लगभग 2800 सम्मको हामीले नेप्से इन्डेक्सलाई टार्गेट चाहिँ राख्न सक्छौँ। मार्केट के देखियो त भन्दा ओभरअलमा पोजिटिभ देखियो। र हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएकै थिएँ, तपाईँहरू यो रेन्जमा किन्नलाई नडराउनु होला। 2660 सपोर्ट हो, त्योभन्दा तल नआउँदासम्म हामी यसलाई किन्ने अवसरकै रूपमा, बाई अपर्च्युनिटीकै रूपमा लिनुपर्छ भनेर हामीले भनेकै थियौँ। तपाईँहरूले रेगुलर भिडियोहरू हेर्ने प्रयास गर्नुहुन्छ, हेर्नुहुन्छ भने पक्कै तपाईँहरूलाई थाहा नै छ है। अब अरू इन्डिकेटरबाट पनि स्टिल मार्केट पोजिटिभै छ। तपाईँले म्याक्डीबाट हेर्नुहुन्छ भने बाई सिग्नल भ्यालिडै छ हैन। म्याक्डी र सिग्नल लाइन माथितिर पोजिटिभ एरियातिर आउन खोज्दैछ। आरएसआई पनि हेर्नुहुन्छ भने लगभग 58 को जोनमा आइसकेको छ। आरएसआईले पनि एउटा राम्रो पोजिटिभ सिम्टमको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। अब मार्केटले अब थोरै एउटा वेट एन्ड वाच के छ त लगानीकर्ताहरूमा भन्दाखेरि यो बजेट भाषणमा यो चाहिँ तपाईँको क्यापिटल गेन ट्याक्सको कुराहरू के आउँछ भन्ने कुरा चाहिँ थोरै कन्फ्युजन मात्र लगानीकर्ताहरूमा छ। यदि त्यो कुराहरू क्लियर भइदियो भने मार्केट ऱ्यापिडली फेरि आफ्नो ट्रेन्डमा अघि लाग्छ। मार्केट ऱ्यापिडली बढेर चाहिँ अब माथि माथिको टार्गेटहरू चाहिँ हिट गर्ने चान्सेस चाहिँ धेरै छ। त्यस कारणले मैले भनिराखेको छु तपाईँहरूलाई यो बेला भनेको किन्ने र होल्ड गर्ने बेला नै हो। त्यस कारणले तपाईँहरू किन्न र होल्ड गर्नलाई नडराउनु होला यो बेलामा है। अब त्यस पछाडि हामी सधैँजसो एनालाइसिसलाई म प्रस्तुत गर्छु। मैले यो एनालाइसिस बनाएको लगभग एक हप्ताभन्दा पनि बढी भइसक्यो, स्टिल यही नै छ। तपाईँहरूले रेगुलर हेर्ने साथीहरूलाई थाहा छ। मार्केटले के बनाएको थियो भन्दा डबल बटम बनाएको थियो, त्यो डब्लु प्याटर्न बनाएर त्यसको ब्रेकआउट दियो। ब्रेकआउट पछाडि केही रिटेस्ट गर्न आयो र यो रिटेस्टलाई चाहिँ के गरेको छ भन्दाखेरि फेरि अब यो रिटेस्टबाट चाहिँ मार्केट फर्किन खोजेको छ। यही रेन्जमा मैले बनाइराखेको छु, यो मैले स्टिल चेन्ज गरेकै छैन, हाम्रो यही नै एनालाइसिस भ्यालिड भइराखेको छ। त्यस कारणले गर्दाखेरि अहिले के छ त भन्दाखेरि यो रेन्जबाट सपोर्ट लिएर फेरि पनि मार्केट चाहिँ यहाँबाट रिटेस्ट गरेर फर्किन खोज्दैछ। यो एउटा बुलिस सिम्टम हो है, यसलाई चाहिँ हामी बुलिस सिम्टमको रूपमा चाहिँ बुझ्न सक्छौँ। अब त्यस पछाडि हाम्रो नयाँ क्लासको बारेमा जानकारी दिन्छु म। अब हाम्रो बेलुका 8 बजे नयाँ क्लास स्टार्ट हुँदैछ, भोलि बेलुका 8 बजेबाट।
तपाईहरु पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो WhatsApp नम्बरमा मेसेज गर्नुहोला। यो बुल मार्केटमा तपाईहरु पनि ठुलो लसमा हुनुहुन्छ हैन, लसलाई रिकभर गर्न चाहनुहुन्छ अथवा चाहिँ अब केही कुराहरू सिकेर म लगानी गर्छु भन्ने सोच्दै हुनुहुन्छ, स्वदेश विदेशमा हुनुहुन्छ भने यो WhatsApp नम्बरमा तपाईहरुले सिधै सम्पर्क गर्न सक्नुहुन्छ अथवा मेरो पर्सनल फेसबुकमा चाहिँ तपाईले मेसेज गरेर पनि तपाईहरु यहाँनिर चाहिँ जोडिन सक्नुहुन्छ। संकल्प ढकालमा तपाईले मेसेज गरेर फलो गरेर मेसेज गर्न सक्नुहुन्छ डिटेल इन्फर्मेसनको लागि, क्लास र ग्रुपको लागि है त। अनि त्यस पछाडि लागू फर्दर एनालाइसिसतिरै। एनालाइसिसमा हामीले यो 2800 सम्मको टार्गेट सर्ट टर्मको लागि राखेका थियौँ, त्यो टार्गेट पनि भ्यालिडै छ। हामीले यो बनाएको जुन डबल बटम बनाएर त्यसको ब्रेकआउट दियो र ब्रेकआउट पछाडि रिटेस्ट आएर फेरि मार्केट चाहिँ यहाँबाट पुल ब्याक दिन खोजिराखेको छ भनेपछि मार्केटमा एउटा पोजिटिभ माहौल चाहिँ स्टिल कायमै छ भनेर हामीले पहिल्यैबाट एक हप्ता अगाडिबाटै चाहिँ बताइराखेको त्यो एनालाइसिस भ्यालिड नै छ है। त्यस कारणले गर्दा नेप्सेबाट हामी पोजिटिभै हुन सक्छौँ र आज नेप्सेमा पनि वृद्धि भएको छ, भोल्युममा पनि वृद्धि भएको छ र लास्टमा हेर्नुहुन्छ भने यो वृद्धि भनेको तपाईँहरूलाई थाहै छ, लास्टमा भएको वृद्धि हो। लगभग 2:30 बजे पछाडिबाट चाहिँ केही पोजिटिभ देखिएको छ। यसले के देखाउँछ त भन्दा केही न केही गुड न्युज चाहिँ छ है मार्केटमा भन्ने अर्थमा पनि हामीले बुझ्न सक्छौँ। लेसी त्यो गुड न्युज हो कि होइन भनेर हेर्नलाई चाहिँ हामी सन्डेको मार्केट हेरौँला। सन्डेसम्ममा लगभग यो भोलि अथवा 15 गते चाहिँ के छ, यो अब बजेटको कुराहरू नै आउने चान्सेस धेरै छ। संसद अवरोध भएन भने बजेटको कुराहरू पनि आउला। बजेटमा के कस्ता कुराहरू आउँछन् त्यसको बारेमा पनि हामी तपाईँहरूलाई डिटेलमा इन्फर्मेसन गर्नेछौँ, त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला। र यस पछाडिको भिडियोमा मैले तपाईँहरूलाई सेक्टरको डिटेल एनालाइसिस गर्नेछु। तपाईँहरूलाई पनि कुनै सेक्टरको एनालाइसिस चाहिएको छ भने कमेन्ट गर्नुहोला अथवा बेस्ट सेक्टर कुन होला भनेर तपाईँले चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला, त्यो भिडियो पनि म तपाईँहरूलाई बनाउने प्रयास गर्नेछु, सेक्टर एनालाइसिसको भिडियो है त। ल अब ओभरअलमा आज केही पोजिटिभ भएको सेक्टरहरूको बारेमा हेरौँ। जस्तै आज कमर्सियल ब्याङ्कमा केही पोजिटिभ देखियो ब्याङ्किङमा होइन। ब्याङ्किङमा हेर्नुहुन्छ भने ब्याङ्किङ बिस्तारै राम्रो ट्रेन्डमा अगाडि बढिराखेको छ, भोल्युमहरू पनि बढेको छ। यसले यो प्रिभियस एउटा रेजिस्टेन्स जोन थियो, यो रेजिस्टेन्स जोनलाई पनि ब्रेक गरेर माथि गएको छ भनेपछि मार्केटमा एउटा कमर्सियल ब्याङ्कमा चाहिँ एउटा राम्रो खालको सेन्टिमेन्ट, बुलिस सेन्टिमेन्ट चाहिँ देखिँदैछ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। अब फन्डामेन्टल रूपमा पनि कमर्सियल ब्याङ्क बढ्ने सिचुएसन छ भने यसले पनि त्यो कुराहरू देखाएको छ है। अप्पर ब्यान्डको ब्रेकआउट छ, टेक्निकल रूपमा कमर्सियल ब्याङ्क चाहिँ राम्रो सेन्टिमेन्ट देखिएको छ। अब फर्स्ट एकदम सर्ट टर्म सेलिङ टार्गेट 1435 र त्यस पछाडिको टार्गेट भनेको 1470 हामीले ओभरअल ब्याङ्किङ इन्डेक्सको चाहिँ हेर्न सक्छौँ। भोल्युमहरू पनि बढेको छ, सबै कुराहरू ठिक छ, ब्याङ्किङ सेक्टरको ठिकै छ है। र अझ इनडेप्थ एनालाइसिस म गर्नेछु नेक्स्ट भिडियोमा। अहिलेलाई मैले सरसर्ती तपाईँहरूलाई इन्फर्मेसन मात्रै दिएँ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ, किनभने डेभलपमेन्ट ब्याङ्क पनि आज पोजिटिभ भएको छ। डेभलपमेन्ट ब्याङ्कले पनि प्योरली हायर हाईकै श्रृङ्खलामा देखिन्छ होइन। तपाईँले हेर्नुहुन्छ भने एकदमै higher high higher low higher high higher low र अब हायर हाईकै श्रृङ्खलातिर चाहिँ यो देखिन्छ भनेपछि यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि एउटा राम्रो खालको र्याली चाहिँ दिन सक्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ है। अब यसरी अरू बाँकी सेक्टरहरूको बारेमा म चाहिँ नेक्स्ट भिडियोमा तपाईँलाई व्यक्त गर्नेछु, त्यो एनालाइसिस प्रस्तुत गर्नेछु। अबलाई म तपाईँहरूको स्टकको बारेमा जानकारी दिनेछु। जसले हिजो कमेन्ट गर्नुभएको थियो तपाईँहरूको रिप्लाई आज आउँछ, भिडियो अन्तिमसम्म हेर्नुहोला र आज तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई भोलिको भिडियोमा हामी गर्नेछौँ है। पुन पालपालेजीले वाचिङ सर भन्नुहुन्छ, thank you so much. Jitendra सिलवालजीले UMHL को हेरिदिनु भन्नुभएको छ है, UMHL है। अब UMHL मा ओभरअल ट्रेन्ड यसमा बुलिसै छ, तपाईँहरूलाई देख्नु नै भएको छ, बुलिस ट्रेन्डमा छ। ओभरअल बिस्तारै बढ्दै गएको छ UMHL होइन, बिस्तारै बिस्तारै ऱ्यापिडली बढ्दै गएको छ, 510 मा छ भनेपछि अहिले पनि तपाईँहरूसँग छ भने यो स्टक चाहिँ होल्ड नै गर्दा राम्रो हुन्छ, एकदम राम्रो सेटअप बनाएर अगाडि गइरहेको छ है। अनि पुन पालपालीजीले MKCL को सेल टार्गेट भन्नुभएको छ, MKCL। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो MKCL हेर्नुहुन्छ भने अहिले लगभग लगभग यसले पनि बिस्तारै आफ्नो ट्रेन्ड रिभर्स गरेको छ होइन। अबको टार्गेट एरिया तपाईँले यसमा राख्ने हो भने लगभग लगभग तपाईँले 1660 सम्मको टार्गेट चाहिँ तपाईँले MKCL मा राख्न सक्नुहुन्छ। यसमा पनि बिस्तारै पोजिटिभ माहौल चाहिँ देखिँदैछ है। ल।
विष्णुजीले लेख्नु भएको छ एसपिडिएल भन्नुभएको छ है, एसपिडिएल। अब एसपिडिएलमा पनि आज लगभग एउटा राम्रो खालको माहौल, लगभग तपाईँले हेर्नुहुन्छ भने 2.8% बढेको रहेछ। अब यहाँबाट यसले पुल ब्याक साँच्चीकै दिएको हो भने अबको टार्गेट भनेको लगभग 400 प्लस है, 400 भन्दा माथिको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अशोक यादवजीले एनटिसी सर भन्नुभएको छ है, एनटिसी पनि अहिले निकै डाउनमा छ होइन, निकै डाउन ट्रेन्डमा छ। तपाईँले बाई गर्नको लागि खोज्दै हुनुहुन्छ भने बाई एकुमुलेसनको लागि चाहिँ एकदमै राम्रो जोनमा छ है एनटिसी, अब एकदमै राम्रो जोनमा छ। अब मिड टर्मको लागि तपाईँले हेर्नुहुन्छ भने ठिक छ, सर्ट टर्ममा पनि फर्स्ट सेलिङ टार्गेट 930 र त्यस पछाडिको टार्गेट भनेको 1000 माथिको तपाईँले राख्न सक्नुहुन्छ है। ध्रुव साईजीले सिन्धु 1127को बाई छ सर, what to do भन्नुभएको छ, वाचिङ फ्रम रारा भन्नुभएको छ। ल सिन्धुलाई एकचोटि हेरौँ है त। ल सिन्धु पनि बिस्तारै आफ्नो ट्रेन्ड रिभर्स गर्ने यात्रामा चाहिँ देखिएको छ होइन, त्यस कारणले गर्दा अबको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने सिन्धुमा अबको फर्स्ट सेलिङ टार्गेट भनेको 950 र त्यस पछाडिको टार्गेट भनेको 1000 सम्मको राख्न सक्नुहुन्छ। ओभरअलमा सिन्धुमा पनि ठिकै छ माहौल है। क्रिस्टको एनालाइसिस गरिदिनु भन्नुभएको छ रामकृष्ण श्रेष्ठजीले, CREST Crest है। अब क्रिस्ट मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ, यसले 1700 सम्म आउन सक्छ है भनेको थिएँ, लगभग त्यही जोनमा आएको छ होइन अहिले। त्यस कारणले नयाँ बाई गर्नलाई वेट गर्नु होला, अहिले नआत्तिनु होला है क्रिस्टमा है, अहिलेलाई चाहिँ नआत्तिनु होला। दिपेशजीले भन्नुभएको छ बिएफसी भन्नुभएको छ, बिएफसी। अब बिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि बिएफसी 485को रेन्जमा छ बिएफसी होइन। अब यहाँबाट बढ्दै गएर फाइनेन्स सेक्टरमा अलिकति मुभ आयो भने 520सम्मको सेलिङ टार्गेट बिएफसीमा राख्न सकिन्छ है। एचआरएल किन्दा के होला भन्नुभएको छ, एचआरएल किन्दा यो रेन्जमा ठिकै छ, त्यस्तो डराउनु पर्ने जोनमा छैन एचआरएल। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको लगभग 1000सम्मको फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1065सम्मको राख्न सक्नुहुन्छ। एचआरएलमा पनि ठिकै छ, यो जोनमा किन्नलाई डराउनु पर्दैन है। एमइएचएल भन्नुभएको छ, एमइएचएल मैले भनिसकेँ। सुरेशजीले सर सर्वोत्तमको सेल टार्गेट भन्नुभएको छ है। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने कमेन्ट गर्नुहोला है। र हिजो कमेन्ट गर्ने साथीहरू अन्तिमसम्म हेर्नुहोला है, तपाईँहरूको सबैको मैले रिप्लाई गर्ने प्रयास गर्नेछु। सर्वोत्तम हेर्नुहुन्छ भने सर्वोत्तम अहिले कतिमा छ, 850मा छ। अबको सर्ट टर्म सेलिङ टार्गेट पनि 900 भन्दा माथिको राख्न सकिन्छ, अहिलेलाई होल्ड नै गर्दा बेटर होला है। युएमएचएल भन्नुभएको छ है एकजना साथीले, युएमएचएल। अब युएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने मैले अघि नै पनि भने यसमा एकदमै राम्रो ट्रेन्ड देखिएको छ, बुलिस ट्रेन्ड छ, वेट गर्नुहोला। अबको नयाँ टार्गेट भनेको 530सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ युएमएचएलमा है। डब्लुएनएलबीको टार्गेट हेरिदिनु पर्यो सर भन्नुभएको छ, डब्लुएनएलबी। र तपाईँहरूले पनि आफ्नो नाम पनि लेख्नुभयो भने कमेन्टमै सजिलो हुन्छ, किनभने तपाईँको माथिबाट हेर्दाखेरि चाहिँ त्यो जिमेलको ऊ चाहिँ अलिकति नबुझिने हुन्छ। तपाईँहरूले कमेन्टको नाम कहाँबाट र आफ्नो कमेन्ट लेख्नुभयो भने मैले प्रश्न पढ्छु, तपाईँहरूले आफ्नो कमेन्ट चाहिँ ए मेरो पालो आएछ भनेर तपाईँहरूले बुझ्न पनि सजिलो हुन्छ है साथीहरू। जस्तै म फलानु अथवा यहाँबाट अनि तपाईँको यो स्टक भनेर तपाईँले यसरी प्रश्न लेखिदिनु भयो भने कमेन्टमै अझ सजिलो हुन्छ मलाई पढ्नलाई है। डब्लुएनएलबी हेर्नुहुन्छ भने वेयर नेपाल लघुवित्त, यसमा पनि डाउन ट्रेन्डमा छ अहिले होइन, सप्लाई चलिराखेको छ। मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताइराखेको छु होइन, यसमा सप्लाई छ, अझै पनि तल आउँछ भने यसको लगभग 2100को जोनसम्म चाहिँ यसको सपोर्ट हुनसक्छ। अहिलेलाई नयाँ किन्नलाई चाहिँ वेट गर्नु होला है। विश्व नेपालीजीले वाचिङ भन्नुभएको छ, वकिल ढकालजीले thank you so much. अनि विश्वराम घिमिरेजीले केबिएल सेलिङ टार्गेट सेलिङ पोइन्ट 250 कहिले पुग्ला भन्नुभएको छ केबिएल। अब कमर्सियल ब्याङ्क अहिले पोजिटिभ हुँदैछ, बिस्तारै पुग्छ, नआत्तिनु होला होइन। अब कमर्सियल ब्याङ्कमा पनि पुगेछ, अहिले 222मा छ। अब एकैचोटि तपाईँले 250 भनेको लगभग लगभग यो रेन्ज चाहिँ पुग्न सक्छ, अब केही समय चाहिँ धैर्यता लिनु होला है। गुरुङ ठगुजीले लेख्नु भएको छ वाचिङ फ्रम पर्वत भन्नुभएको छ, अप्पर कतिसम्म सेल गर्ने सर भन्नुभएको छ है। अप्पर हेरौँ है त।
अब अपरमा अहिले साइड छ, खासै मोमेन्टम छैन। 230सम्म पुग्छ भने तपाईँले प्रफिट बुकको साइडबाट हेर्दा हुन्छ अपरलाई। दिलीप लामाजीले वाचिङ भन्नुभएको छ, सर नमस्कार, बिपिसिएल सेल कि होल्ड भन्नुभएको छ। बिपिसिएल है। अब बिपिसिएलमा पनि अहिले राम्रो मोमेन्टम दिएको छ यसले पनि होइन, एउटा राम्रो खालको प्याटर्न बनाइराखेको छ। लगभग यसले कप एन्ड ह्यान्डल प्याटर्न चाहिँ ब्रेकआउट दिएको छ। अबको टार्गेट भनेको 600 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। यसमा 600 प्लसको टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ है बिपिसिएलमा।
ए
यो 600 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ बिपिसिएलमा है। अर्को एकेपिएल पनि भन्नुभएको छ है, एकेपिएल। अब एकेपिएलमा पनि अहिले हेर्नुहुन्छ भने एकेपिएलमा आज केही मोमेन्टम चाहिँ देखियो, लगभग 5% वृद्धि देखिएको छ होइन। अब यस पछाडिको नेक्स्ट टार्गेट भनेको तपाईँले 280लाई चाहिँ हेर्न सक्नुहुन्छ एकेपिएलमा है। अहिलेलाई होल्डै गर्दा बेटर होला। युएसएचइसी भन्नुभएको छ है, युएसएचइसी। अब युएसएचइसी अहिले हेर्नुहुन्छ भने 662को रेन्जमा छ, केही डाउनवार्डमा छ अहिले यो होइन, अहिले सप्लाई चलिराखेको छ। अझै तल आउँछ भने यसको सपोर्ट एरिया 420सम्म आउन सक्छ है। त्यस कारणले अहिले नयाँ किन्नलाई चाहिँ अलिकति वेटै गर्दा राम्रो, किनभने ओभरअलमा यसमा अहिले चाहिँ सप्लाई एकदमै हेभिली सप्लाई चलिराखेको छ है। भरत थापा किर्तिपुर यहाँ साथीले एकदम मजाले लेख्नु भएको छ, एचआइडिसिएलपीको बारेमा भनिदिनु भन्नुभएको छ भरतजीले है। एचआइडिसिएलपी यसरी लेख्नुभयो भने तपाईँहरूको नाम पढ्न पनि मलाई सजिलो हुन्छ। एचआइडिसिएलपी हेर्नुहुन्छ भने अहिले 204मा छ। अब भेरी सर्ट टर्म हेर्ने हो भने 215 र त्यस पछाडिको टार्गेट भनेको 230सम्म तपाईँले मजाले राख्न सक्नुहुन्छ एचआइडिसिएलपीमा है। एनआइसिएल डिटेल भन्नु न सर भन्नुभएको छ खेमजीले, एनआइसिएल है त, एनआइसिएल। अब एनआइसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 787को रेन्जमा छ एनआइसिएल होइन। अब अहिले चाहिँ यसमा के देखिएको छ, अलिकति ओभरअलमा हेर्नुहुन्छ भने डाउनवार्डमा छ, अझै तल आउँछ भने 750सम्म यसको सपोर्ट हेर्न सकिन्छ भने सेलिङ टार्गेट तपाईँले हेर्ने हो भने 830सम्मको तपाईँले हेर्न सक्नुहुन्छ। गोपाल कार्कीजीले नि वाचिङ भन्नुभएको छ। अनि सुरेश तिमिल सिन्हा बनेपा भन्नुभएको छ, कति मजाले नाम लेख्नु भएको छ। यसरी गर्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ है। एमएलबिएसएलको टार्गेट सर भन्नुभएको छ, एमएलबिएसएल। अब एमएलबिएसएल महिला लघु वित्त हेर्नुहोस् है, माइक्रो फाइनेन्सहरूमा पनि पालो आउँछ। यसको सपोर्ट एरिया भनेको 2240 हो, अहिले 2281मा छ होइन। त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको तपाईँले 2500सम्मको टार्गेट चाहिँ मजाले राख्न सक्नुहुन्छ है। भुवन बिसीजीले लेख्नुभएको छ, सर एसएचपिसी के गर्दा ठिक होला, होल्डिङ राम्रो ब्रोकरको बाई गर्दा कतिको रिस्क हुन्छ भन्नुभएको छ। एसएचपिसी एसएचपिसीमा पनि ठिकै छ, एउटा आफ्नो करेक्सन सकाएर फेरि पुल ब्याक दिएको छ, एउटा लगभग तपाईँको 545बाट चाहिँ पुल ब्याक दिन सुरु गरेको छ। अबको टार्गेट हेर्नुहुन्छ भने तपाईँले लगभग 630तिरको टार्गेट एसएचपिसीमा राख्न सक्नुहुन्छ है। अनि अर्को जुन लेख्नुभएको छ बिपिसिएल भन्नुभएको छ, बिपिसिएल मैले भनिसकेँ अघि नै हेर्नुभयो होला। सिवाइसिएल भन्नुभएको छ है, सिवाइसिएल। अब सिआइसिएलमा हेर्नुहुन्छ भने अहिले कतिमा छ, 1698को रेन्जमा छ। अब यो लेभललाई ब्रेक गर्यो भने 1715लाई ब्रेक गर्यो भने 1820सम्मको टार्गेट तपाईँले सिआइसिएलमा राख्न सक्नुहुन्छ है। ओके, ल अर्को साथीले नवराज सापकोटाजीले एचइआई भन्नुभएको छ है, एचइआई। अब एचइआईमा पनि हेर्नुहुन्छ भने 569को रेन्जमा छ एचइआई होइन। अब लगभग प्राइसको हिसाबले त एकदमै लोएस्ट प्राइसमा छ। यो रेन्जमा किन्नलाई खासै डराउनु पर्दैन होइन, किनभने ओभर प्राइस भइसकेका छैनन् अहिले स्टकहरू, एकदमै अन्डर प्राइसमै छ। त्यस कारणले गर्दा सर्ट टर्म सेलिङ टार्गेट भने 600 प्लसको तपाईँले हेर्दा हुन्छ है। अर्को पवन ग्यालरीजीले लेख्नुभएको छ सिबिबिएल भन्नुभएको छ है। सिबिबिएल अहिले हेर्नुहुन्छ भने के देखियो त, सिबिबिएलमा पनि तपाईँको फन्डामेन्टल राम्रो स्टक हो, यो रेन्जमा किन्नलाई खासै डराउनु पर्दैन है, खासै डराइराख्नु पर्दैन। यसले पनि युटर्न हानेको छ होइन। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 930 भन्दा माथिको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। जगदीशजीले वाचिङ भन्नुभएको छ, अनिताजीले पनि वाचिङ भन्नुभएको छ, विनोदजीले अनि विनोदजीले जियुएफएल सेलिङ टार्गेट भन्नुभएको छ है, जियुएफएल है। अब जियुएफएलमा फाइनेन्समा अहिले मोमेन्टम आइसकेको छैन, मोमेन्टम आएपछि त यसमा पनि राम्रो होला होइन। अब अहिलेलाई चाहिँ एकदमै तलतिरै छ होइन। अबको यसको सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने लगभग तपाईँले 570 सम्मको टार्गेट सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। सुनिल डङ्गोलजीले वाचिङ सर आरएलएफएल धेरै घट्यो 575 को अब के गर्ने भन्नुभएको छ। अब आरएलएफएलमा अहिले हेर्नुहुन्छ भने हो फाइनेन्स सेक्टरमा अहिले डाउनवार्डमै छ होइन, त्यस कारणले यसमा पनि केही डाउन ट्रेन्ड चलिराखेकै छ होइन। त्यस कारणले गर्दाखेरि अहिलेलाई चाहिँ होल्ड गर्ने, प्लस तपाईँको 575को बाई भनेपछि त लगभग 475तिरै छ होइन। अब यस बेलामा केही एभरेज गरेर तपाईँले फर्स्ट सेलिङ टार्गेट भनेको 540सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। वाचिङ भन्नुभएको छ तेजप्रसाद खनालजीले, विपिन पौडेलजीले एलबिबिएल भन्नुभएको छ है, एलबिबिएल। अब एलबिबिएलमा पनि अहिले राम्रै छ लुम्बिनी विकास ब्याङ्कमा, फेरि पनि यसले आफ्नो करेक्सन सकेर पुलब्याक दिन खोजेको छ। अबको टार्गेट हेर्नुहुन्छ भने तपाईँले 590सम्मको टार्गेट चाहिँ एलबिबिएलमा राख्दा हुन्छ है। एएचपिसीले डुबायो भन्नुभएको छ। एएचपिसी के छ त भन्दा एएचपिसीको आज राम्रै बढेको छ, लगभग 4% भन्दा माथि बढेको छ। अबको टार्गेट हेर्नुहुन्छ भने 320सम्म तपाईँले राख्न सक्नुपर्छ है एएचपिसीमा। जिबिआइएमए टार्गेट भन्नुभएको छ है, जिबिआइएमई ग्लोबल आइएमए ब्याङ्क है। अब जिबिआइएमईको फर्स्ट सेलिङ टार्गेट भनेको 250 हो है, 250 हो। एकदमै सर्ट टर्म सेलिङ टार्गेट हेर्दै हुनुहुन्छ भने त्यस पछाडिको राम्रो टार्गेट भनेको 270सम्म तपाईँले जिबिआइएमईमा राख्न सक्नुहुन्छ। अहिले यसको भोल्युमहरू सबै कुराहरू राम्रो देखिँदै आएको छ है जिबिआइएमईको। अनि पिपिसिएल प्लिज भन्नुभएको छ है, पिपिसिएल पनि अहिलेलाई केही अलिकति डाउनवार्डमै छ। अब बढेर जाँदा तपाईँले 340 यसको फर्स्ट सेलिङ टार्गेट हो। अझै तल घट्छ भने सपोर्ट एरिया भनेको लगभग 315तिर चाहिँ तपाईँले सपोर्टको लागि चाहिँ हेर्न सक्नुहुन्छ पिपिसिएलमा है। आइजिआई भन्नुभएको छ है,
म त पढेर आउँदैछु म स्याङ्जामा अब हिँड्न लागेँ अहिले होइन।
आइजिआई हेर्नुहुन्छ भने के छ त भन्दा 547को रेन्जमा छ आइजिआई होइन। अबको target short term selling target तपाईँले हेर्नुहुन्छ भने 575को टार्गेट चाहिँ आइजिआईमा तपाईँले राख्न सक्नुहुन्छ। अब एनएफएसको टार्गेट भन्नुभएको छ केशव महर्जनजीले, एनएफएस है। एनएफएसमा पनि अहिले के छ त भन्दाखेरि अब फाइनेन्स सेक्टरमा मुभ नआई यसमा पनि आउने कुरा भएन होइन। अब अलिअलि बढेर जान्छ भने तपाईँले लगभग 675सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ एनएफएसमा हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ खासै मोमेन्टम चाहिँ देखिएको छैन एनएफएसमा है। म कोरियाबाट हेर्दैछु सर, छोटकरीमा गुड न्युज र ब्याड न्युज पनि सुनाउनु भयो भने अझ राम्रो हुन्थ्यो नि भन्नुभएको छ। Thank you so much तपाईँको रेकमेन्डेसन। युएलएससी 107को बाई छ भन्नुभएको छ। युएलएससी तपाईँले 107 भन्नुभएको छ, तपाईँले 407 भन्न खोज्नुभएको कि के भन्नु खोज्नुभएको है, 107 लेख्नु भएको छ। अब यसको एनालाइसिस बताइदिउँ। अहिले केमा छ भन्दाखेरि लगभग तपाईँले 474को रेन्जमा छ यो होइन। अब बढेर जाँदा लगभग 540सम्मको तपाईँले यसमा टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एकजना साथीले लेख्नु, सर हजुरको भोइस क्लियर छ तर कम्प्युटरको पिसीको साउन्ड अलिक बढी हो कि जस्तो छ, एडजस्ट गर्न मिल्छ भने भन्नुभएको छ। Thank you so much. त्यसलाई पनि हेरौँला है, कहिलेकाहीँ एडिटहरू गर्दाखेरि त्यस्तो मिस्टेक भएको पनि हुनसक्छ, त्यो कुराहरूलाई पनि हामी गरौँला है। ध्रुव लिम्बुजीले thank you so much watching sir भन्नुभएको छ। अनि अर्को साथीले पुरुषोत्तम सापकोटाजीले एकेजेसिएल पनि भन्नुभएको छ है, एकेजेसिएल है। अब एकेजेसिएलमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ भन्दा 208को रेन्जमा छ एकेजेसिएल। अबको टार्गेट एरिया हेर्नुहुन्छ भने 225सम्म एकेजेसिएललाई राख्न सक्नुहुन्छ है। मार्केट घटे पनि घट्न पनि मानेन, बढ्न पनि मानेन, गभर्नरलाई पनि मानेन, बजेटलाई पनि मान्दिनँ भन्छ त सर भन्नुभएको छ। बजेट अब आउँदैछ, let's see बजेटले केही न केही चाहिँ कुराहरू ल्याउन सक्छ, त्यो चाहिँ हुनसक्छ है। बीपी गौतमजीले युपिसिएल पनि भन्नुभएको छ, युपिसिएल है। अब युपिसिएलमा पनि ओभरअलमा हेर्नुहुन्छ भने युपिसिएल एकदमै राम्रो अपट्रेन्डमा छ, अल टाइम हाईलाई ब्रेक गरेर पनि माथि बसेको छ भनेपछि यसमा मोमेन्टम एकदमै स्ट्रङली देखिन्छ। स्टिल यसलाई चाहिँ तपाईँले होल्डै गर्नुहोला अहिलेलाई है। ल अर्को साथीले सूर्य गिरीजीले लेख्नुभएको छ इबिएल केबिएल एनालाइसिस। इबिएलको म भन्छु, केबिएल मैले भनिसकेँ है इबिएलको। अब इबिएलमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि इबिएल पनि अहिले अब राम्रोसँग यसले चाहिँ अब एउटा धमाकादार प्रस्तुति दिँदैछ होइन। अब फन्डामेन्टल पनि राम्रो, पहिलो फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने तपाईँले अब लगभग लगभग 670को एरियालाई चाहिँ फर्स्ट सेलिङ टार्गेट हेर्नुहोला। अझै माथितिरको यसमा टार्गेटहरू राख्न सक्नुहुन्छ, मजाले होल्ड गर्नुहोला है। ल अर्को साथीले लेख्नुभएको छ टिपिसी पनि भन्नुभएको छ है, टिपिसी। अब टिपिसीमा हेर्नुहुन्छ भने 345को जोनमा छ टिपिसी होइन। अबको टार्गेट एरिया भनेको लगभग 370सम्म तपाईँले हेर्न सक्नुहुन्छ टिपिसीमा है। वाचिङ फ्रम सल्यान और लाइफ इन्सुरेन्सको बारेमा भनिदिनु न सर। सर सिएलआईको दसैँसम्मको लागि 744को के गर्दा होला भन्नुभएको छ। सिएलआई अहिले होल्डै गर्दा राम्रो होला है। सिएलआईलाई अहिले तपाईँले होल्ड नै गर्दा राम्रो होला। 478को रेन्जमा छ होइन, यसको बोनस पनि आइसकेको छ, त्यस कारणले अझ केही थोरै सप्लाई आउन सक्छ। यदि तपाईँले थप्न चाहनुहुन्छ भने यो रेन्जमा है 470को रेन्जभन्दा तलतिर आउँछ भने तपाईँले फेरि पनि एभरेज आउटको लागि चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले दसैँसम्मको कुरा गर्नुभएको छ, त्योसम्म राख्दा चाहिँ ठिकै नै होला है। एसएमजेसी 705को बाई एभरेज गर्न मिल्छ कि मिल्दैन सर भन्नुभएको छ। एसएमजेसी है। अब एसएमजेसी अहिले हेर्नुहुन्छ भने यो रेन्जमा एभरेज गर्न मजाले मिल्छ, 500को रेन्जमा तपाईँले 705मा बाई गर्नुभएको छ भनेपछि 500को जोनमा एभरेज गर्नुहोस्। अनि त्यस पछाडि अलिकति डब्लुसिसी घटाउनु भयो भने 555देखि 570सम्मको सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। शङ्कर खत्रीजीले दाजु एलइसी 215को बाई छ, बेच्दा ठिक होला कि के गर्दा ठिक होला, टार्गेट कति राखौँ भन्नुभएको छ एलइसीको। हेरौँ है त। अब एलइसी अहिले हेर्नुहुन्छ 207मा छ, तपाईँको आत्तिनु पर्दैन, बरु यो रेन्जमा आउँदा अलिअलि एभरेज गर्नुहोस् र तपाईँको सेलिङ टार्गेट भनेको 235देखि 40को चाहिँ तपाईँले सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। अनिताजीले लेख्नुभएको छ एनएफसिएफ भन्नुभएको छ है, एनएफसिएफ। ए यो त म्युचुअल फन्डको कुरा गर्नुभएको रहेछ तपाईँले है, म्युचुअल फन्डको कुरा गर्नुभएको छ। म्युचुअल फन्डलाई पनि तपाईँले अब ओपन इन्डेड कसरी सेल गर्ने भन्नुभएको छ। ओपन इन्डेडलाई सेल गर्न त अब तपाईँ त्यहीँ उसमै जानुपर्छ है, त्यति सजिलो छैन, टिएमएसबाट मिल्दैन, तपाईँ वहीँ गएर तपाईँको क्यापिटलमै गएर गर्नुपर्छ है। तपाईँले त्यहाँ चाहिँ यहाँबाट चाहिँ सजिलै नमिल्न सक्छ है। ओके ल, यसरी तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भएको छ होइन, त्यस कारणले गर्दाखेरि फेरि पनि तपाईँहरू हामीसँग क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुकमा तपाईँले फलो गरेर म्यासेज गर्नुहोला। क्लास अब सम्भवतः भोलि बेलुका 8 बजेबाट नयाँ क्लास स्टार्ट हुँदैछ, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो क्लासमा जोइन गर्नुहोला र क्लास जोइन हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ। धन्यवाद।